Okay viewers, once again welcome back after that beautiful music video and I hope you all guys loved it. र सधैँ जस्तै आज पनि फेरि भन्न चाहन्छु, किनभने हाम्रो रेगुलर भ्युवर्स बाहेक चाहिँ हुन्छ नि फर्स्ट भ्युवर्सहरू हुनुहुन्छ र हाम्रो सो हेरेर बसिरहनु भएको छ भने उहाँहरूको लागि खुसीको खबर पनि रहनेछ, किनभने हामी हाम्रो सोमा मात्र रेगुलर टपिकमा मात्र कुराकानी नगरेर चाहिँ तपाईँहरूको लागि इन्टरटेन झन् लेभल चाहिँ हाई होस् भनेर थुप्रै रमाइलो रमाइलो म्युजिक भिडियोहरू पनि अलरेडी प्लेलिस्टमा भइरहेका छन्। सो अपकमिङ सङ पनि यहाँले चाहिँ डेडिकेट गर्न सक्नुहुनेछ आफ्नो डियरेस्ट नियरेस्ट पर्सनको लागि र हुन्छ नि कल थ्रुबाट सर्ट म्यासेज पनि केही छोड्न सक्नुहुनेछ भने कतिपय चाहिँ म कल पनि गर्दिनँ, म हुन्छ नि कमेन्ट पनि गर्दिनँ भन्नु भने चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने मजासँग हाम्रो हुन्छ नि प्रोग्राम हेरेर बस्न। एन्ड यस, आज पनि नयाँ एपिसोडको साथमा हामी नयाँ नयाँ टपिक, नयाँ टपिक भन्दा पनि आज चाहिँ अलिकति फनी टपिक रहेको छ। सो आजको एपिसोडमा चाहिँ के टपिक रहेको छ भनेर चाहिँ अफकोर्स मिकुले नै भन्छ।
एन्ड मलाई थाहा छ सधैँ टपिक भन्ने मेरै हुन्छ भनेर। सो अब ढिला नगरिकन टपिकतर्फ नै लागौँ। आजको हाम्रो टपिक चाहिँ के छ भने, हुन त अब हाम्रो भनौँ न सानैदेखिको अब कतिको बानी चाहिँ एकदम हुन्छ नि चकचके टाइपको, चकचके स्वभाव हुन्छ कतिको, एन्ड कति चाहिँ एकदम हुन्छ नि शान्त स्वभावको हुनुहुन्छ। सो तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ त्यो पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। र तपाईँको भनौँ न बचपनमा बालापनमा चाहिँ तपाईँले त्यस्तो कुनै एउटा फनी इन्सिडेन्ट भनौँ न, अब जस्तै आजको हाम्रो मेन टपिक भनेको चाहिँ मेन कुरा के फोकस गर्न चाहन्छु भने तपाईँले यदि भनौँ न कसैको सानो सानो हुँदाखेरि चाहिँ तपाईँले यदि कसैको सामानहरू चोर्नु भएको छ कि छैन, अब जस्तै भनौँ न स्कुलमै पढ्दाखेरि पनि अब साथीहरूको पेनहरू चोरिदिने, अब इरेजरहरू चोरिदिने, बुकहरू चोरिदिने, त्यस्तो गर्नुभएको छ कि छैन, अथवा अब ठुलै हुँदाखेरि पनि अब कतिको त हेबिटै यस्तो हुन्छ नि त, कतिको फोबिया पनि यस्तो हुन्छ। सो यस्तो कुनै फनी खालको इन्सिडेन्ट छ या छैन, एन्ड अब त्यो आफूले चोरी गरिसकेपछि पक्रिनु भएको छ कि छैन, र त्यो पक्रिँदै गर्दाखेरिको पनिसमेन्ट चाहिँ कस्तो छ, पनिसमेन्ट पनि पाउनु भएको छ कि छैन, त्यो कुराहरू तपाईँले सेयर गर्न सक्नुहुनेछ। एन्ड त्यसको लागि चाहिँ तपाईँहरूले हामीलाई कल गर्नुपर्ने हुन्छ। कल गर्नको लागि हाम्रो कलिङ नम्बर फटाफट डायल गरिहाल्नुहोस्। हाम्रो कलिङ नम्बर रहेको छ 025580040। र साथसाथै तपाईँहरूलाई कल गरेर भन्न अप्ठ्यारो लाग्छ भने पनि, अब के सोच्नुहुन्छ भन्ने लाग्छ भने पनि तपाईँहरूले कमेन्ट पनि छोड्न सक्नुहुनेछ। छोटो मिठो हामी कमेन्टहरू पनि रिड आउट गर्ने नै छौँ। सो आजको हाम्रो टपिक चाहिँ तपाईँले सानो हुँदाखेरिको कुरा गरौँ। अब ठुलो भइसकेपछि अलिक बुझ्ने पनि हुन्छौँ, सबै कुरा जानेका पनि हुन्छौँ, तर सानोमा जुन एउटा बालापनमा हाम्रो जुन इनोसेन्सी हुन्छ हामीमा, हो त्यसले गर्दाखेरि पनि चाहिँ भनौँ न हामी अब ज्यादा शरारत गर्ने, ज्यादा चाहिँ भनौँ न एकदम चकचके स्वभाव चाहिँ हाम्रो त्यति बेला हुन्छ। सो त्यही चकचकेपनमै, त्यही बालपनमै चाहिँ हामीले केही भनौँ न एकदम फनी इन्सिडेन्टहरू गरिरहेका हुन्छौँ। एन्ड अब अहिले त्यो कुराहरू घरमा पनि अब परिवारमा पनि कसैले सुनाउँदाखेरि आफूले त्यो कुरा सुन्दाखेरि मैले यस्तो नै गरेको थिएँ भन्दाखेरि चाहिँ हाँसो लाग्छ। सो त्यस्तो कुनै इन्सिडेन्टहरू छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। सो तपाईँहरूको कुरा जान्नुभन्दा अगाडि त मैले अभियसली अब मेरो को होस्टको कुरा त जान्नै पर्छ। एन्ड सधैँ भनौँ न एउटा यो रुटिन जस्तो भइसकेको छ, मैले टपिक भन्ने एन्ड उसलाई चाहिँ मैले त्यसको एन्सर सोध्ने। सो आज पनि म उसैलाई सोध्न चाहन्छु उसको चाहिँ कस्तो थियो चाइल्डहुड र उसले चाहिँ त्यस्तो कुनै एउटा भनौँ न यस्तो केही अब क्रियाकलापहरू, I mean अब चोर्ने टाइपको अथवा साथीहरूको केही बुकहरू स्टोल गरिदिने, पेनहरू स्टोल गर्ने काम चाहिँ गरेको छ कि छैन जानौँबाट।
सो अफकोर्स आजको टपिक चाहिँ रहेको छ, तपाईँ चाहिँ हुन्छ नि कुनै पनि अब टाइममा चाहिँ तपाईँ जत्रो एजको हुनुहुन्छ त्योभन्दा अगाडि चाहिँ पक्कै पनि अहिले त रियलाइज गरिसक्नु भयो होला यो चाहिँ एकदमै नराम्रो काम हो भनेर, सायद फस्नु पनि भएको छ होला कतिपयजना। तर हुन्छ नि बच्चा बेलामा चाहिँ हामी एकदमै चकचके हुन्छौँ, सो त्यति बेला केही न केही उपद्रव त अफकोर्स गरेकै हुन्छ। सो मेरो कुराकानी गर्नुपर्दा त आज टपिकसँग रिलेटेड र हुन्छ नि चोर्नु भएको छ कि छैन सानोमा केही कुरा भन्दाखेरि अफकोर्स हुन्छ नि म कहाँ चोर्नु भन्छ भने जस्तो, तर म चाहिँ भन्छु किनभने सानोमा मेरो पनि त्यस्तै खालको इन्सिडेन्ट भएको छ र त्यही फर्स्ट एन्ड लास्ट भएको छ। किनभने हुन्छ नि अब बच्चा बेलामा चाहिँ हाम्रो चाहिँ के भने अब मम्मीले चाहिँ हुन्छ नि अब स्कुल जाँदाखेरि चाहिँ टिफिन दिने, आफ्नै घरबाट सामानहरू मात्रै बनाएर पठाइदिनुहुन्थ्यो, पैसा चाहिँ कहिले पनि नदिने। अनि हुन्छ नि एकचोटि चाहिँ मैले साथीको समथिङ कोही के बदमास काम गरेर साथीले चाहिँ मलाई पैसा दिने भए दिए, नत्र चाहिँ म हुन्छ नि जे तेरो फटाइ काम चाहिँ म लगेर हुन्छ नि कम्प्लेन गर्छु प्रिन्सिपलसँग भनेर चाहिँ मलाई ब्ल्याकमेल गरेको कारणले गर्दाखेरि अब पैसा कसरी चाहिँ माग्नु, अब मम्मीसँग पैसा माग्दाखेरि बाबासँग पैसा माग्दाखेरि पनि अब पक्कै पनि काम देखाउनु पर्छ, यो काम लागि त्यो कामको लागि भनेर। सो देखाउँदाखेरि चाहिँ अब
अथवा त्यो टाइममा पनि आफूले पैसा माग्दा त कि त अब कपी सक्यो या त मलाई यस्तो थोक चाहिएको छ कि त ज्योमेट्री बक्स चाहिएको छ भन्दै चाहिँ माग्नुपर्ने हुन्छ।
या एन्ड मागिसकेपछि र हुन्छ नि अब दिनु पनि हुन्छ, अब त्यो सामान ल्याएर देखाउनु पनि त पर्छ। सो त्यसो त सम्भव थियो किनभने मैले साथीलाई दिनु थियो पैसा। सो के गरेको थिएँ भने हुन्छ नि मम्मीको पर्सबाट मैले धेरै पनि होइन 10 रुपियाँ मैले हुन्छ नि चोरेको थिएँ। एन्ड मम्मीले फेरि थाहा पाउनु भएछ कि, मम्मीले थाहा पाइसकेपछि मम्मीले पक्रिनु पनि भयो एन्ड मलाई नराम्रोसँग हुन्छ नि धुलाई खाएँ मैले। सो त्यस पछाडि चाहिँ मेरो त फर्स्ट एन्ड लास्ट भयो। सो कुरा चाहिँ मलाई अहिलेसम्म रियलाइज हुन्छ। एन्ड हुन्छ नि त्यो साथी पनि कतिसम्म नराम्रो, त्यतिखेर नै मेरो त्यस्तो ठुलो गल्ती पनि थिएन, तर हुन्छ नि मैले त्यसलाई डाइरेक्ट फेस टु फेस यस्तो काम गर्दिनँ, म पैसा दिँदिनँ भनेर भनेको भए हुन्थ्यो। तर त्यो टाइममा म डराएर चाहिँ यस्तो नराम्रो काम गर्न पुगेको थिएँ र त्यहाँदेखि चाहिँ छैन त्यस्तो केही पनि, thank God, त्यस्तो गर्नु पनि परेको छैन। सो यहाँहरूको चाहिँ के छ, कस्तो छ कुराहरू सानोको बच्चा बेलामा चाहिँ यहाँहरू के कस्तो हुनुहुन्थ्यो, तपाईँहरूको पनि कुराहरू जाने नै छ, मेरो कुरा पनि जाने नै हाल्नुभयो यहाँहरूले। अब चाहिँ हुन्छ नि मिकोको कुरा सुनौँ। सो ऊ चाहिँ कस्तो थियो त बाल्यकालमा?
सो मेरो सानोको कुरा गर्नु पर्दाखेरि चाहिँ म एकदमै एकदमै चकचके, एकदमै चञ्चले स्वभावको, पनि म चञ्चले स्वभावकै मान्छे छु।
अन्दाज लगाउन सक्छु म।
सो सानैदेखि नै एकदम भनौँ न चञ्चल स्वभाव भएकोले, चकचकेपन भएकोले गर्दाखेरि चाहिँ एउटा इन्सिडेन्ट छ, मैले भनौँ न त्यो चोरेको भन्दा पनि, चोर्न त टोटली त चोरेको चाहिँ होइन रै पनि, अब त्यो टाइममा त्यो बेलामा चाहिँ अब खै माइन्डमा के कुरा आयो भनौँ न, यस्तै अब यो मेलाहरू लाग्छ नि वैशाखतिर चाहिँ अब मेला लागेको सिजन थियो।
ओके
एन्ड त्यो टाइममा चाहिँ मैले सिक्रेट खोल्दैछु यहाँ।
ओके भन न।
एन्ड त्यो टाइममा चाहिँ भनौँ न अब सबैजना मिलेर, हाम्रो वरिपरिको सबैजना मिलेर चाहिँ जे होस् गएको थियौँ हामी घुम्नलाई। एन्ड त्यो टाइममा चाहिँ एउटा भनौँ न ठेला जस्तो रिक्सामा चाहिँ जे होस् रिङहरू बेच्ने हुन्छ नि, या मेलामा रिङहरू बेच्नेहरू राखिरहेको, रिङहरू राखिरहेको थियो।
या मेलामा।
अनि त्यहाँ मलाई एउटा रिङ कस्तो मन परेको थियो। एन्ड त्यो रिङ मैले चाहिँ त्यहाँ सोद्धाखेरि अब प्राइस सँगसँगै मैले एउटा रिङ लिएको थिएँ। एन्ड साथसाथै मैले अब उहाँ जो जो हुनुहुन्थ्यो उहाँ बेच्ने मान्छे चाहिँ उहाँ चाहिँ अन्त अरू अरू कस्टमर पनि हुनुहुन्थ्यो त्यहाँनिर, अनि अन्त हेर्दै हुनुहुन्थ्यो।
ओके,
सो त्यही टाइममा चाहिँ मैले अर्को पनि औँठी निकालेको थिएँ।
ओ my God, so थाहा पाउनु भएन
तर पछिबाट चाहिँ मैले भनौँ न आफूलाई त्यस्तो गर्दै गर्दाखेरि चाहिँ मलाई भनौँ न भित्रैदेखि एकदम एकदम नरमाइलो फिल चाहिँ भइरहेको थियो, मैले यो के गर्दैछु भन्ने। कस्तो भनौँ न सानो बेलामा त्यो आफूले के गर्दैछु भन्ने कुरा पनि आफूलाई थाहा नहुँदो रहेछ। तर त्यो आफूले जुन कुरा चाहिँ अब कसरी हुन्छ नि यस्तो चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ आफ्नो माइन्डमा भइरहेको हुनाले गर्दाखेरि चाहिँ जे होस् त्यो कुरा गर्दै गर्दाखेरि, त्यो काम गर्दै गर्दाखेरि चाहिँ मलाई एक प्रकारको मनमा हुन्छ नि मैले गलत गर्दैछु है, यो गलत गर्दैछु भन्ने चाहिँ हुँदो रहेछ। सो मैले त्यो जब जुन बेला चाहिँ मैले त्यो रिङ आफूसँग राखेको थिएँ, फेरि पछिबाट मैले त्यहीँनिर फिर्ता राखिदिएँ। अनि
तिमीले रिङ उठाएको पनि र उठाइसकेपछि फेरि फिर्ता दिएको पनि केही पनि थाहा छैन?
थाहा छैन, उहाँले थाहा नै पाउनु भएन।
ओ गड,
यदि जसको इन्टेन्सन चाहिँ चोर्ने नै थियो या चोर्ने नै इन्टेन्सनले गएको थियो, उसलाई जसलाई चाहिँ हुन्छ नि एकदम चोर्नु पनि अब एउटा भनौँ न आदत जस्तो थियो भने चाहिँ सायद अरू मान्छेले चाहिँ सजिलै लिन पनि सक्थ्यो होला। तर मलाई त्यो गर्ने आँट पनि आएन, हिम्मत पनि आएन। सो त्यसले गर्दाखेरि मैले जे लिएको थिएँ सामान मैले फेरि पछिबाट त्यही नै राखिदिएँ अनि म सरक्क त्यहाँबाट गएँ।
हो। सो हुन्छ नि 100%मा I think 75% चाहिँ बच्चा बेलामा केही न केही उपद्रवहरू, केही न केही इन्सिडेन्ट भएकै हुन्छ कि त्यो नराम्रो ह्याबिटमै परेको हुन्छ। तर आफूले कतिसम्म चाहिँ हुन्छ नि भन्न चाहेको नचाहेको मात्रै कुरा हो, तर हुन्छ नि हामीले मजाले खुलेर भनेका छौँ र तपाईँहरू पनि यस्तै चाहनुहुन्छ, जस्ट चिल के गाइस, अब बच्चा बेलाको कुरा त हो, अब त्यति बेला के गर्यो गर्यो, सो मजाले सेयर गर्न सक्नुहुनेछ। आजको हाम्रो टपिक नै रहेको छ
एन्ड यस्तै फनी इन्सिडेन्टहरूको कुरा गर्दाखेरि धेरै नै छन्, धेरै यहाँ भनेर पनि साध्य हुँदैन। एन्ड यस्तै यही फनी इन्सिडेन्टको कुरा जोड्दाखेरि चाहिँ एउटा
फनी इन्सिडेन्ट्स कि त्यस्तै खालको इन्सिडेन्ट्स?
स्टोल चोरीको चाहिँ होइन, अर्को एउटा केही इन्सिडेन्ट छ भने चाहिँ मैले भनौँ न अब मेबी अब हामी त सानोमा हुँदाखेरि चाहिँ अब सबै साथीहरू मिलेर अब भिडियो गेमहरू खेल्ने के गर्ने गर्थ्यौँ नि त।
ओके
त्यो बेला पनि म एकदमै चकचके थिएँ। एन्ड त्यो टाइममा चाहिँ अब मैले मेरो टर्न आएन, मेरो पालो आएन भने चाहिँ म सबैसँग झगडा गर्थेँ। त्यही टाइममा चाहिँ जे होस् मैले भनौँ न अन्जानमा चाहिँ जे होस् त्यहाँ वायरमा हात परेको थियो।
ओके,
हात पर्दाखेरि चाहिँ मलाई त्यो टाइममा करेन्ट पनि लागेको थियो।
कतिसम्म चाहिँ उपद्रव मिक्कुको?
सो यसले थाहा हुन्छ कि म भनौँ न कतिसम्मको चाहिँ चञ्चले अथवा कतिसम्मको चाहिँ चकचके स्वभावको छु। अझै यस्तो धेरै धेरै इन्सिडेन्टहरू छ जुन मैले यहाँ प्रष्टसँग खोल्यो भने मैले यहाँनिर भनौँ न मुख छोप्नुपर्ने सिचुएसन आउँछ। सो सबै कुरा चाहिँ म सेयर गर्दिनँ, तर आज चाहिँ यो भनौँ न चोरीको कुरा गर्दाखेरि चाहिँ मैले अब त्यस्तो अब भनौँ न स्कुल लेभलमा हुँदाखेरि चाहिँ यो साथीहरूको भनौँ न पेन चोर्ने अथवा यस्तो गर्ने, ज्योमेट्री बक्स चोर्ने, सामानहरू चोर्ने त्यस्तो त कहिले पनि गरिनँ। तर त्यो जुन मैले रिङको कुरा सेयर गरेँ त्यो चाहिँ मैले अब त्यो आफै पनि दिमागमा मेरो कहाँबाट त्यस्तो आयो अनि कसरी मैले त्यस्तो गरेँ भन्ने कुरा पनि मलाई थाहा छैन। भनौँ न अब कसरी अब भनौँ न बच्चाको बेलामा अब के सोचले के इन्टेन्सनले गरेको थिएँ, अब मेबी भनौँ न अब कसैले केही भनिदियो होला त्यही भएर पनि गरेको थियो होला। सो तर त्यो गर्दै गर्दाखेरि पनि यो गलत हो भन्ने कुरा चाहिँ आफ्नो मनमा भइसकेपछि चाहिँ आफूले त्यो कार्य चाहिँ गरिँदो रहेनछ। पछि मैले त्यहीँ रिटर्न राखिदिइसकेपछि चाहिँ एन्ड पछि भनौँ न आफू घर गइसकेपछि चाहिँ बेकारमा मैले त्यस्तो गरेँ भनेर रिग्रेट चाहिँ फिल हुँदो रहेछ।
सो तिमीले अघि भर्खरै भन्यो नि अब स्कुल बेलामा त अब ज्योमेट्री बक्सहरू, स्केलहरू, पेन्सिलहरू, इरेजरहरू चाहिँ त्यस्तो कहिले पनि गरिनँ भनेर तिमीले त्यसो भन्दाखेरि ओ my God गर्ने चाहिँ म मात्रै रहेछ जस्तो लाग्यो। किनभने हुन्छ नि अब चोरेको त होइन अब, किनभने अब कतिपय साथीहरूसँग चाहिँ आफ्नो पेनहरू पेन्सिलहरू नहुँदाखेरि चाहिँ अब सापट्टि माग्ने, तर हुन्छ नि म चाहिँ सापट्टि मागिसकेपछि रिटर्न कहिले नदिनेमा परेँ कि म चाहिँ बाल्यकालमा। सो अहिले पनि कतिपय त्यस्तो पोस्टहरूमा मेरो नाम मेन्सन गरिदिनुहुन्छ कि मेरो साथीहरूले। एन्ड अर्को कुरा चाहिँ इक्जाम हलमा चाहिँ हुन्छ नि म अलिकति अलिकति ढिलो निस्किने अनि हुन्छ नि
एक्जामहरूको कुरा चाहिँ मलाई पनि यो तिमीले जे भन्न आँट्यो म पनि त्यस्तै नै थिएँ।
बुझिसक्यो,
या केही सामानहरू अब यदि कसरी स्केलहरू छोडेको छ अथवा पेन पेन्सिल इरेजरहरू लिएर छोडेको छ भने आफूले त्यो लिएर आफू घर आयो।
सबै भेला पारेर लिएर आउने म पनि।
या म पनि त्यस्तै नै गर्थेँ। सो यस्तै यस्तै भनौँ न रमाइला रमाइला इन्सिडेन्टहरू छन्, यस्तै फन्नी फन्नी इन्सिडेन्टहरू छन्, हामी सबैको हुन्छ नै। हाम्रो बचपनको कुराहरू हामीले सेयर गर्दाखेरि झन् कस्तो रमाइलो कुराहरू निस्किन्छ। सो तपाईँहरू पनि केही सेयर गर्न चाहनुहुन्छ, आफूलाई भनौँ न फ्रस्ट्रेटेड जुन तपाईँ जुन लेभलको फ्रस्ट्रेसनमा हुनुहुन्छ अहिले त्योबाट चाहिँ अलिकति बाहिर निस्किन चाहनुहुन्छ, कम गर्न चाहनुहुन्छ भने फटाफट नम्बर डायल गरेर कल गरिहाल्नुहोस् र आफ्नो बचपनको कुराहरू सेयर गर्नुहोस्, आफ्नो बाल्यकालको कुराहरू सेयर गर्नुहोस्। एन्ड अब तपाईँहरूसँग कुराकानी गरेपछि त अभियसली यो माहौल रमाइलो हुन्छ नै, इन्ट्रेस्टिङ बन्छ नै। एन्ड हामी पनि तपाईँहरूको कुरा जान्नको लागि भनेर तपाईँको नटखट भनौँ न पन जान्नको लागि भनेर चाहिँ एकदम एक्साइटेड भएर यहाँ बसिरहेका छौँ। सो फटाफट नम्बर डायल गरेर कल गर्नतर्फ लागिहाल्नुहोस्।
एन्ड हुन्छ नि हामीले चाहिँ अब यो इन्सिडेन्ट्सहरू सेयर गर्दाखेरि त I know यो हामीलाई थाहा छ यो नराम्रो काम हो भनेर, तर पनि हुन्छ नि हामी एकदमै सच्चा मनको भएर चाहिँ सेयर गरिरहेका छौँ। सो यसले चाहिँ नराम्रो इम्प्याक्ट नपारोस्। एन्ड हुन्छ नि त्यस्तो काम गरिसकेपछि आफै रियलाइज भइसक्यो अहिले चाहिँ त्यो चाहिँ काम एकदमै खराब रहेछ भनेर। र आजको टपिक नै छ कि तपाईँले कहिले लाइफमा चाहिँ केही सामानहरू चोर्नु भएको छ कि छैन भनेर। एन्ड हुन्छ नि जहाँसम्म यो चोरीको कुरा चाहिँ
एन्ड अर्को कुरा चाहिँ यो अब मैले जुन कुराहरू सेयर गरेँ अब यो मेरो साथीहरूले हेरेका छन् अथवा मेरो साथीहरूले पनि यो हेर्दैछन् भने पनि मलाई अब केही न केही कुरामा चाहिँ मेन्सन गर्छन् जस्तै फिल भइरहेको छ मलाई अहिले।
एन्ड के चाहिँ भन्न लाग्दै थियो भने यो जुन चोरीको कुरा चाहिँ हुन्छ नि मान्छेहरू कतिपय चाहिँ आफूसँग हुन्छ नि आफूले चाहेको सामानहरू नहुँदाखेरि चाहिँ अफकोर्स उहाँहरूको बाध्यताले गर्दाखेरि चोरी गर्नुहुन्छ भने कतिपयको चाहिँ आदतै भइसकेको हुन्छ कि आफूसँग सबै कुराहरूबाट सम्पन्न भए तापनि हुन्छ नि जुन चाहिँ यो चोर्ने बानी चाहिँ लागिसकेपछि हुन्छ नि अब बानी बसिसकेपछि आफूसँग सबै कुरा भएर पनि हुन्छ नि चोरी गर्नुहुन्छ, यस्तो पनि सुनिरहेका छौँ। र कतिपय चाहिँ हुन्छ नि बाध्यताको कारणले पनि गर्नुहुन्छ। सो आजको टपिक नै यही रहेको छ। एन्ड I think हुन्छ नि यो आजको टपिक यो राख्नु चाहिँ कतिसम्मको राम्रो थियो या थिएन होइन, तर पनि आजको यसो रमाइलो गरौँ भनेर मात्रै यो टपिक राखेको। सो या केही पनि कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ फटाफट नम्बर डायल गरेर चाहिँ हामीलाई कल गर्नुहोस् र मजाले कुराकानी पक्कै नै गर्नेछ। सो कल गर्नको लागि चाहिँ अझै पनि नम्बरमा चाहिँ कन्फ्युज हुनुहुन्छ भने don't worry guys, म फेरि पनि रिपिट गर्न चाहन्छु कि हाम्रो स्टुडियोको कलिङ नम्बर रहेको छ 0255800 440। सो कल गर्दै गर्नुहोला। एन्ड साथमा चाहिँ अनइजी फिल हुन्छ कल गरेर चाहिँ हुन्छ नि मैले चाहिँ यस्तो यस्तो गरेको थिएँ बच्चा बेलामा भनेर चाहिँ हुन्छ नि भन्न चाहिँ अनइजी फिल गर्नुहुन्छ, कम्फर्टेबल हुनुहुन्न भने चाहिँ यहाँहरूको लागि बेस्ट अप्सन रहेको छ। यहाँहरूले हामीलाई कमेन्ट थ्रुबाट पनि आफ्नो सबै कुराहरू सेयर गर्न सक्नुहुनेछ। सो बेस्ट दुईवटा वे रहेको छ, एउटा कल थ्रु एउटा कमेन्ट थ्रु। सो दुइटै हुन्छ नि दुइटै थ्रुबाट पनि हामीसँग कनेक्ट हुन सक्नुहुन्छ, एउटै मात्रै व्यक्ति पनि। सो यस कल गर्दै गर्नुहोस्, कमेन्ट पनि गर्दै गर्नुहोस्। अहिलेको लागि फेरि पनि पालो भएको छ हाम्रो another music video. So guys don't go anywhere, we'll be right back and stay tuned.